भन्दा त फेरि विद्यार्थी सङ्गठनहरू हुँदाखेरि पहिला चाहिँ नि त्यो विश्वविद्यालयहरूमा कस्तो किसिमको चार्म थियो, ती विश्वविद्यालयबाट हामी नै त्यसैका प्रडक्ट त हुने होइन। कति मान्छेहरू विदेश पनि गए, लगभग चाहिँ नि त्यो विश्वविद्यालय पढेको मान्छे चाहिँ नि एकदम इङ्गेज नभएको भन्ने छैन है।
दुर्गाजी एकछिन मैले दुर्गाजीलाई एकछिन यहाँ रोकेँ। त्यो विद्यार्थीको कुरा गर्नु भएको भएर तपाईँले ब्याचलर नेपालमा पढ्ने वातावरण बनाउनुहोस् है। पहिलो कुरा त्यो विद्यार्थी यहाँ ट्रेड युनियन विद्यार्थी युनियन बनेन भनेर चिन्ता प्रकट गर्नुभयो, ठिक छ। त्यो प्रकट गर्नुभन्दा पहिले विद्यार्थी ब्याचलर यहाँ किन भएन भनेर सोच्नुहोस्। ब्याचलर भएपछि मात्रै विद्यार्थी सङ्गठनमा आबद्ध हुन्छन्, प्रायः मान्छे प्लस टूसम्म जान भ्याउँदैन होइन। त्यो भएर त्यो ब्याचलर नेपालमा पढ्ने वातावरण बनाउनुहोस् त पहिले।
हो त्यही त, नेपालमा ब्याचलर मात्रै पढ्ने मान्छेहरू त अहिले सबै बिकिएछन् कि फेरि त्यस्तो समस्या छ नि अहिले पछिल्लो समयमा हेर्ने भने लगभग चाहिँ
ब्याचलर कलेज, ब्याचलर पढ्ने कलेजै बन्द हुनलाई सबै कलेज बन्द भइसक्यो। ब्याचलरको कहाँ छ भन्नु सोध्नुहोस् त स्कुल चलाउनेहरूलाई।
त्यही ट्रेड युनियन अभ्यास नभएर पो रहेछ कि त सर आजकल हो कि त्यो विद्यार्थी सङ्गठनहरू एकदम घट्दै घट्दै गए, मान्छेहरूसित चासो घट्दै गयो होइन, सबै विदेशतिर मुह हुँदै गए।
यहाँ रनिताजी यहीँ हुनुहुन्छ होला, सोध्नुहोस् त।
विद्यार्थी सङ्गठन हुँदाखेरि त एकदमै क्रिएटिभिटी त्यहाँ अब विभिन्न क्रियाकलापहरू हुन्थे, मान्छे चाहिँ नि इङ्गेज हुन्थे होइन, जाने वातावरण हुन्थ्यो, क्याम्पस जाने वातावरण हुन्थ्यो, राजनीतिक चेत हुन्थ्यो। त्यति बेला कति धेरै मान्छेहरू क्याम्पस गथे, फ्रीमा पढ्थे होइन। हामीले पनि हामीहरूलाई कुनै इकोनोमिक ब्यारियर थिएन नि त सर, थोरै पैसाले पनि काठमाडौँ अथवा पोखरा अथवा मुख्य सहरहरूमा गएर पढ्न सक्ने वातावरण थियो। उनीहरूले शुल्क घटाएका थिए होइन, विद्यार्थी सङ्गठन भएकाले घटेको हो सर। विद्यार्थी त्यो जस्तै यो सार्वजनिक यातायातको भाडा भयो, कति थोरैमा हामीहरूले पढ्ने थियौँ हेर्नु त। अहिले चाहिँ त अब ब्याचलर पढ्नै चाहिने मान्छेलाई महँगो भइसक्यो। त्यो हिसाबले पनि गर्दाखेरि अब यिनीहरू गाह्रो भयो कि सर। ट्रेड युनियन
सर एउटा कुरा नि, यो दुर्गा सरको कुरा के थप्यो भन्दाखेरि अहिले त्यो माया मोह बढेको कारण चाहिँ सोसल मिडियाको पनि धेरै ठुलो हात छ कि। अब साथीहरू देख्छन् या दाईहरू देख्छन्, ए उता पार्कमा घुमेको, बिल्डिङहरूको अगाडि फोटो उयो गरेको, अनि त्यस पछाडि अब नेपालमा भविष्य छैन नेपालमा। पहिलो कुरा त
यत्तिकै भन्ने नि।
अहिलेको राजनीतिक दलहरूले नै यो खोज्दैनन्, मतलब बौद्धिक विद्यार्थी खोज्दैनन्, उनीहरूले गएकै राम्रो। किनभने बौद्धिक बस्यो भने उनीहरूले त कमसेकम पनि उनीहरूको भोट ब्याङ्क बढ्ने होइन। किनभने जो अलिकति पढे लेखेको मान्छे या यता सहरतिरको मान्छेले त जस्तो लिगेसी पार्टीहरूलाई त भोट गर्दैनन्, 90%ले भोटै गर्दैनन्, त्यो अल्टरनेटिभ पार्टीलाई नै भोट गर्छन्। त्यो हिसाबले पनि दलहरूलाई त्यति इन्ट्रेस्ट नभएको होल्ड गर्ने प्राय सबै। अस्ति एउटा कहाँ मैले न्युज पनि हेरेको थिएँ, एमालेको काङ्ग्रेसको चाहिँ प्राय त्यो के अरे एज ब्यारियर चाहिँ 55 कि 56 माथि माथि मात्र ज्यादातर छन् भनेर मैले कहीँ पढेको थिएँ, मैले एक्ज्याक्टली बिर्सेँ, तर त्यो आएको थियो एउटा पत्रिकामा।
अब विद्यार्थी सङ्गठनहरू पनि सबैले त गर्दैनन् नि सर, केही केहीले मात्रै गर्ने हुन् होइन। अब तिनीहरूको नि क्षमता बढ्ने कुराहरू, कति मान्छेहरू राजनीतिकै लागि तयार हुन्छन्, कतिमा अब सबै टियु पढेकै मान्छेहरू, टियुका युनिभर्सिटी अन्तर्गतै पढेका मान्छेहरू नै अहिले लगभग यत्र स्थानीय तह परदेशतिर होइन सबै यिनीहरू नै खपत भइराखेका छन्। अब निजामती कर्मचारी युनियनतिर, शिक्षकतिर होइन, अब ब्याङ्किङतिर होइन, लगभग टियुले त धानै छ नि। अब यी निजीतिरका भएकाहरू अहिले चाहिँ नि विदेशमुखी पढाइ रहेछ क्या, खालि यिनीहरूले चाहिँ नि विदेशकै सपना देख्ने, विदेशमै चाहिँ नि भविष्य देख्ने होइन। त्यस्तो किसिमको त्यो बाहिरका सरकार त्यो विदेशीहरूले लादिए रहेछन् कि त्यो केले रहेछ सर है। सबै चाहिँ नि अब उतातिर त जनसङ्ख्या कम छ, एकदमै काम गर्न मान्छेहरू पनि चाहिन्छ, त्यसले तानेको रहेछ कि त।
दुर्गाजी, त्यो विदेशको कुरा चाहिँ तपाईँले के सोच्नुहोस् भने नेपालमा प्लस टू गरेको एउटा बच्चाले ब्याचलर गर्न 4 वर्ष लाग्छ। त्यो 4 वर्ष 3 वर्ष उसको समय बिताउने समय तपाईँले घरबाट 100 रुपियाँ 50 रुपियाँ दिँदै गाडी भाडा पठाउँदै उसले पढ्ने हो हेर्नुहोस् होइन। तपाईँले प्लस टू दिएर यहाँबाट विदेश पठाएको बच्चा हेर्नुहोस्, उसले त्यहाँ काम गर्छ, कोठा भाडा आफै तिर्छ, कलेज फी आफै तिर्छ, गाडी चढ्छ, बा आमालाई लगेर घुमाउँछ, सब गर्छ। हेर्नुहोस् 4 वर्षभित्र उसले त्यस्तै परे ऋण पनि तिर्छ, नेपालमा एउटा सानो जग्गा नि किन्छ अथवा विदेशमा एउटा घर पनि किन्छ भने अब त्यो छिमेकीले देख्यो भने छिमेकीको छोरा नेपाल बस्छ कि विदेश जान्छ भन्नुहोस् त? त्यहाँको अवसरले ताने।
हो त्यही त, अवसरले तानेको हो सर। त्यो कुरो त अवश्य नै हो। यहाँ अब यहाँ सङ्घर्ष गर्नुपर्ने भयो, यहाँ जे गरे पनि केही वर्ष थामिएर सङ्घर्ष गरेर मात्रै हुने भयो होइन, जे कुरो गर्दाखेरि नि तत्काल प्रतिफल हुने भएन।
होइन, यहाँ छ एउटा अर्को कुरा के छ भने तपाईँको हाम्रो देशमा प्लस टू गरेको बच्चालाई पार्ट टाइम कम्तीमा 3 घन्टा काम ब्याचलर सकिने बेलासम्म 1-2 लाख उसको ब्याङ्क ब्यालेन्स होस् क्या, त्यो बच्चा विदेश जाँदैन हेर्नु।
हो, मैले त्यही भएर बालेनलाई गाली गर्ने पनि त्यहीँ हो कि सर। जस्तै उसले चाहिँ नि रात्रिकालीन यो काठमाडौँ 24 घन्टा खोल्ने, मुख्य सहरहरू 24 घन्टा खोल्ने, अनि मान्छेहरू साइकलै चाहिँ नि त्यो ठ्याक्क चाहिँ नि गएर राति पनि काम गर्ने वातावरण होइन, त्यस्तो हुने र अनि राति पनि मजाले खुल्ने, मान्छेहरू सिफ्टमा काम गर्ने बित्तिकै त रोजगारी सिर्जना त यत्तिकै बढेन सर होइन। मान्छे राति भएपछि सुत्नै पर्ने अरे जम्मैलाई। अब मान्छे सबै रातभरि जागा हुने, अब यो मोबाइल चलाउँदै रातभरि जागा हुने मान्छे त कति छन् कति छन् हेर त।
तपाईँको कुरा मैले त बालेनलाई के भनेर गाली गर्नुभयो मैले यहाँनिर बुझेन, बालेनलाई किन गाली गर्नुभयो फेरि यो टपिकमा मैले बुझेन।
उसले 24 घन्टा काठमाडौँ खुला हुने वातावरण उनले बनाइदिनु पर्थ्यो कि यदि उनी भिजनरी नेता हुन्, सबै जनताका लागि नि सोच्छन् होइन, उनले नसक्ने कुरो पनि थिएन है लगभग चाहिँ नि होइन।
किन
अनि त्यसपछि रातभरि खोल्ने बित्तिकै त रोजगारी डबल भएन सर, डबल भयो।
त्यो कति 8 बजेपछि बन्द हो र काठमाडौँ?
3 सिफ्टमा काम हुने बित्तिकै रोजगारी त्रिबल भयो। एकचोटि गगन थापाले नि कुरो गरेको थिएँ होइन, यो काम गर्ने त हामीहरूले त 3 सिफ्टमा राख्नुपर्छ है क्या। अब कामै ढिलो हुने, दिउँसो बिहान आएर काम गरे अनि 5 बजेपछि सकिहाल्यो होइन, त्यसले गर्दाखेरि त कामै स्लो मोसना भयो। बरु 3 सिफ्ट गर्ने भने त अनि त्यसपछि रोजगारी नै यहीँ बढ्छन्, सबै यहीँ बढ्छन्, अनि त्यसपछि त चलायमान भइहाल्छ अर्थतन्त्र भन्ने कुरो पनि त्यसरी चाहिँ नि सोध्न पर्ने हो कि त सर होइन?
दुर्गा सर, यो काठमाडौँ 6 बजेपछि बन्द हो र अथवा मुख्य सहरहरू?
लगभग बन्द हुन्छ सर यहाँ। 6 बजेपछि सार्वजनिक यातायातै पाइन्न, पाउन गाह्रो हुन्छ सर। 7 बजेसम्म त पाइन्छ नि, त्यो पोखरा जस्तो निर्मम त होइन फेरि। पोखरा त 6 बजेपछि च्यापचुप बन्द र ती ट्याक्सी व्यवसायीले सबै ट्याक्सी यति महँगो छ कि बरु काठमाडौँ अलि अलि राहत छ है त्यो विषयमा। 8-9 बजेसम्म पनि चल्छन् है सार्वजनिक यातायात, नत्र भए त्यसपछि बन्द हुन्छ यहाँ पनि।
काम गर्नलाई चाहिँ इन्डस्ट्रियलाइजेसन हुनु पऱ्यो क्या, इन्डस्ट्री चाहियो। के काम गर्ने हो ल भन्नुहोस्।
जस्तै यो काठमाडौँमा त रेस्टुरेन्ट व्यवसाय नै चल्ने जस्तो देखिन्छ कि यो ठमेलहरूमा यताउता एकदमै चाहिने वातावरण गरिदिने भने
सबैले रेस्टुरेन्ट गरेर भए त पुगेन नि, त्यो त अवस्था मिलेन नि त। सबै कुरो मिल्नु पऱ्यो क्या, इकोनोमी त्यो भाइब हुनु।
भाइबै पुगेन त नि यहाँ, त्यही भएर पुगेन यहाँ, गाह्रो छ सर यो 3 सिफ्ट गर्न पनि गाह्रो हुन्छ।
यसो गऱ्यौँ सर, यसो गरौँ अब सर, के गरौँ भने अब त्रिभुवन विश्वविद्यालय बन्द गरिदिउँ, बालेनलाई लखेटिदिउँ, अनि त्यसपछि अब केपी बालाई 2/3 मत दिउँ, अनि महेश बस्नेतलाई के मन्त्री बनाउने हो, के मन्त्री बनाऊँ,
के मन्त्री?
त्यो महेश बस्नेतलाई महिला मन्त्री बनाउने है।
अनि देश त बनिहाल्छ नि सर, त्यताबाट बन्छ जस्तो लाग्यो। देश र नयाँ तरिका छैन जस्तो लाग्यो अहिलेसम्म कुरा सुन्दाखेरि। त्यहाँ अलिक त्यो ठिक हुन्थ्यो कि अर्कै तरिका छ र छैन जस्तो लाग्यो।
बालेनले चाहिँ देश बनाउँछ रविन सर, बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, बनाउन बालेनले कहाँ बनाउने, बनाउने ओली बा छँदैछन्, बाले बनाइहाल्छ नि।
त्यही त, बालेनले बनाउँछ। ए
होइन
बालेनले बनाउँछ
दुर्गा सर, बालेनले
हामी हो
के बनाउँछ, बालेनले टावर बनाउँछ, टावर।
देश बनाउँछ है।
बालेनले प्रधानमन्त्री बनेपछि टावर बनाउँछ उसले।
आशा गरेका हो, पुरानो बसपार्कको टावर होइन सर, भागा भाग छ अरे गाँठे त्यो चाहिँ नि पुरानो बसपार्कको टावरमा चाहिँ नि टावर बनाएर प्रशासकीय अधिकृत पहिले राजीनामा दिएको अरे, काम दिएको पनि म अब बरु राजीनामा दिन्छु, यो चाहिँ यस कहाँ बस्नुभन्दा अब 15 महिना छ म राजीनामा दिन्छु भनेर अहिले प्रशासनै ठप्प भएको अवस्था छ।
हो, टावर बनाउँछ, टावर। बालेनले टावर बनाउँछ, उसले चाहिँ बस पार्क बनाउँछ। केपी ओलीले चाहिँ बस पार्क बनाउँछ।
त्यस्तो भयो।
त्यही गरे हुन्छ सर। अब के गर्नु, अब देश सबै यस्तै गर्नु पर्यो। विद्यार्थी सबै बुझ्दै पठाइदियो भयो, यहाँ बसेर बेकार, अब उनीहरूलाई पढ्न टेन्सन हुने भयो। त्यो टियु पनि त्यहाँ अलिअलि छ, त्यसलाई पनि सिद्ध्याइदिउँ, बाँडौँ खाऊँ, त्यही गर्दा हुन्छ होला, अरू के उपाय छैन। 35-36 वर्ष त भयो भर्खरै, अब 46 सालपछि होइन कति वर्ष भयो
रविन सर, रविन सर, त्यो 40 स्टुडेन्टहरू 40 कटेपछि उतैबाट चाहिँ मगाउला नि त।
त्यसपछि अब उतैबाट मगाउने ठिक छ। होइन यता किन उताबाट मगाउने, यहाँ छँदैछ नि, यहाँ छिमेकी देशबाट जति मगाउने हुन्छ नि त्यहाँबाट आइहाल्छ नि, त्यताबाट बोलाउने स्टुडेन्ट, त्यो गर्दा ठिक होला।
ए सर अहिले त विदेशमा नि गाह्रो छ भन्न लाखन, अब यो विदेशमा नि गाह्रो छ है, अब नेपाल आइ बरु सजिलो रहेछ भन्ने वातावरण नभएसम्म गाह्रो छ। अहिले अलिकति एक हिसाबले चाहिँ नि विदेशमा नि गाह्रो
गाह्रो छ।
होइन हाम्रो देशमा सुन्नु न, हाम्रो देशमा यति झोले मान्छे किन छन् के भनेर मलाई सबभन्दा चिन्ता लागेको कुरा कि यति झोले मान्छेहरू अझै पनि छन् यार, कसरी आनन्द मान्छे यार, केलाई कना जस्तो कि आहा के भएको यो मान्छेको चेतना अझै पनि समझमा आउँदैन, अलिकति पनि चिन्ता छैन यार, अलिकति पनि बुझ्दैनन्, अझै झोला बोकेर हिँड्नुपर्छ भन्छन्, के भएको यो?
रहेछ है भन्ने मान्छेहरू चाहिँ बढाएका छन् है।
झोला पनि झोला सर, फाटेको झोला के फाटेको झोला।
त्यो भनाइ हो सर, अब कसले झोला यहाँ कसले झोला बोके होला यहाँ? अब सबै यहीँका मान्छेहरू कसैले झोलै बोके छैनन् नि। तर पनि झोले भनिदिन्छन् यहीँ बोल्ने मान्छेहरूलाई झोले भनिदिन्छन्।
रबिन सरले के हाम्रो दुर्गा सरलाई झोले भनेको कुरा सुन्दाखेरि अरू दुर्गा सरको मात्रै झोले झोले सुनिन्छ, अरूको त खासै सुनिनँ मैले।
अब त्यो सबैले चिने मान्छे यार, मैले भन्नुपर्छ सर? तपाईँलाई थाहा छ नि यार, झोलेको कति छैन।
ल हेर, यस्तो त भन्नु भएन है। तपाईँ हामी पनि गर्ने चाहिँ केही होइन, यहाँ आएर क्लब हाउसमा बोल्ने मात्रै हो होइन, केही गर्न सकिँदैन।
होइन, मैले नि चाहिँ एउटा आरोप लगाएको छु कि मेरो पनि एउटा आरोप छ क्या, अघि मलाई कसैले सुनेन।
आए आए अर्का आए।
भन्नुहोस्।
भन्नु भन्नु भन्नु।
वर्षमा चाहिँ नि पाँचचोटि आएर बोल्ने मान्छेलाई टिका किन लगाइयो यहाँ भन्ने मेरो प्रश्न हो।
को दुर्गा सरलाई भने?
सही हो, सही हो, सही हो।
यो देशको लागि चाहिँ दुर्गानन्द झादेखि लिएर दुर्गा चरणसम्म आउँदाखेरि खासै दुर्गाहरू गतिला चाहिँ होइनन्, हेर्नुहोस्।
दुर्गा परसाईसम्म कुरा गर्नु न यार, परसाई पनि छन् नि।
त्यही त पर्साई बिचमा आयो होइन। अब दुर्गानन्द झादेखि लिएर दुर्गा प्रसाई हुँदै दुर्गा चरणसम्म आइपुग्दाखेरि खास दुर्गाहरूले गतिलो गरे छैनन्। त्यसकारण दुर्गाहरूले त्यति उयो गर्नु चाहिँ पर्दैन।
दुर्गानन्द झा भन्ने त विमान अपहरण गरेका मान्छे हुन् उनी। फेरि अब चाहिँ नि अब त्यो राणा शासन हटाउने यताउता पञ्चायत हटाउनेमा उनले एकदमै प्रमुख भूमिका हुन्थ्यो। फेरि दुर्गानन्द झा त वरिष्ठ मान्छे हो।
हेर्नुहोस् दुर्गा सर, तपाईँ अब कर्कटतिर जानु होइन, यहाँ तपाईँलाई धेरैले झोले भन्न थाले, बरु उतै ठिक हुन्छ होइन, उतै जाऊँ, उतै सुनौँ। यहाँ तपाईँलाई धेरै झोले भने त्यहाँ झोले थरी थरीका झोले हुन्छन्, कसले कसलाई झोले भन्ने।
होइन, उहाँलाई व्यक्तिगत रूपमा झोले चाहिँ कसैले भने होइन है।
अँ, उतातिर त सजिलो छ सर।
व्यक्तिगत रूपमा कसैले झोले भने होइन।
उतातिर अलि अलि अर्कै परीक्षा खाले झोलेहरू होइन।
त्यो त्यो झोले प्रवृत्ति छोडौँ भने कि हामीले किन बेकार यार, झोला नबोकौँ न, त्यो दिमागमा झोला बोकेर नहिँडौँ न यार। त्यो किन उहाँलाई किन झोले भन्नु?
होइन सर, हामी झोले होइन कि सर, हामी कसलाई झोले, हामी कस्तो झोला बोकेका नि छैनन् हामी।
उहाँलाई किन झोले भन्नु? उहाँ झोले होइन नि, उहाँ त दुर्गाजी हो यार।
तिनीहरूलाई भेट्यौँ भने बरु ती नेतालाई के आरेका हो भाइ यस्तो भन्छौँ। बरु यहाँ आउने विज्ञ भनाउँदाहरूले ती नेताहरूलाई भेट्दाखेरि चाहिँ नि उनीहरूले सम्झाउँछन् कि सम्झाउँदैनन् त्यो छुट्टै कुरो छ। हामी चाहिँ नि त भेट्यौँ भने सम्झाउने हो। गगन थापा भेट्यौँ कि केपी बा भेट्यौँ कि अब उनीहरूलाई ए के हो पारा यस्तो भन्न चाहिँ नि सक्न पर्छ है। अब हामीहरू चाहिँ नि अब यस्ता मान्छेहरूले त्यही किसिमको माहौल बनाउँदैछु सर म त।
ल यो चाहिँ पहिलोचोटि राम्रो कुरो गर्नुभयो है, हेर्नुहोस्।
तर यही क्लब हाउसकाले दुर्गा सर कता जानुभएको छ?
होइन सर, आएँ आएँ सर, मेरो अलिकति त्यो मेसेन्जरमा कल आएको हुनाले गर्दाखेरि अलिकति चाहिँ नि डिस्टर्ब भएर फेरि त्यो सानो सुनिँदो रहेछ।
तपाईँलाई काहीँ चाहिँ सफल नागरिक जस्तो देख्ने, पक्का सच्चा नागरिक रहेछन् हाम्रा कर्कटजी भन्ने काहीँ चाहिँ, अनि तपाईँलाई झोले देख्ने कुरा तपाईँको यही हो, कसरी हो यो? यो हाम्रो क्लब हाउसमा यस्तै हो कि दुर्गा सर, के हो कुरो?
यसरी यो यसमा क्लब हाउसमा नि मैले अब कर्कट राखौँ क्या, मलाई चाहिँ नि अलि दुर्गाचरण फागेन। के सुझाव दिनुहुन्छ हजुरले?
राख्नु राख्नु राख्नु, मैले त्यही भएर सम्झाइदिएको, राख्नु।
अँ, त्यही राख्नु पर्यो सर। अब दुर्गाचरण मैले उता कर्कट अलि चाहिँ नि आफ्नै नामले चिनिनु पर्ने चाहिँ भने जस्तो लाग्यो त अलिअलि त। अनि यता त्यही भएर मैले
तपाईँ यता कर्कटमा आउनु पर्ने, उता दुर्गामा जानुपर्ने, यता दुर्गामा आउनुभयो उता कर्कट, ठ्याक्कै उल्टो भयो क्या तपाईँको।
उल्टो भयो सर। अब म कर्कटमा आउँछु है सबै सरहरूलाई थाहा दिएरै आउनुभयो।
हुन्छ हुन्छ हुन्छ।
के दु
यो मान्छे भ्रष्टाचारी भए पनि दिमाग चाहिँ रहेछ है, त्यसै तालु होइन रहेछ है।
ए बुढा, मेरो कहाँ तालु खुइले, तालु खुले होइन, मैले भ्रष्टाचार खासै गरेको छैन सर।
के भन्छ?
अब चाहिँ नि त्यस्तो
तालु खुइलिनेलाई त यस्तो हो, तालु खुइलिने त मलाई थाहा छ।
अँ, त्यही गर्नु
तालु किन
खासै गरेको छैन भने चाहिँ अलिअलि त गरे जस्तो दुर्गा सरले।
खुइलिन्छ भन्ने कुरा त है, सुन्नु है दुर्गा सर, दुर्गा सर, तालु
खासै गर्नु भएको छैन कि।
खासै भनेपछि अलिअलि छ है।
खुइलिने
होइन, गरे छैन भनेर भन्न सक्नु नै महानता हो कि सर। यहाँ आएर यसरी चाहिँ भ्रष्टाचार गरे।
है, खास कुरो के हो दुर्गा सर होइन, जसको जो मान्छेको बुद्धि हुन्छ, जो जस्तो तपाईँको त्यसको तालु खुइलिन्छ। जो मान्छेसँग अब जस्तो तपाईँले विचार गर्नु, घाँस कहाँ पलाएको हुन्छ भन्दा जहाँ गोबर हुन्छ त्यहाँ सर्लक्कै घाँस पलाएको हुन्छ।
हो,
त्यस कारण तपाईँको कपाल छ भनेदेखि तपाईँको दिमागमा गोबर छ।
त्यो हुन नि सक्छ सर है। म यसो हेर्दा हेर्दा खासै बुद्धिजीवी त लाग्दैन सर मलाई।
त्यसले गर्दाखेरि भन्नु।
सरहरू, एउटा अर्को कुरा के छ भन्दा नि, अर्को कुरा के छ भन्दाखेरि यी खाइस मुला भन्ने छ नि एउटा, यहाँ 100-150वटा आइपिओ आउँदैछ, अब खान पाइन्छ धनी हुने भई आइपिओबाट यी खाइस भन्ने नीति आउँदैछ अरे। 10 किते नीति नै हटाउँदैछ अरे। अब खानु यत्रको भेट्नुहुन्छ आइपिओ।
ए।
त्यही त अब यहाँ छोरीको आइपी खोलिदिने भनेर ढुक्क भएर बसेको म फेरि।
100वटामा 30-40वटा आइपिओ पर्ला अनि 5-10 लाख रुपियाँ कमाउला भनेर सोचेको यी खाइस मुला, अब खालास 10 किताको आइपिओ।
त्यही त, त्यही त।
अब भोलिदेखिबाट यहाँ स्वस्थानी पढ्ने गर्नु पऱ्यो कि गुरु, बेलुका बेलुका भएपछि।
आजैबाट हुन्छ।
यत्रो बेर स्वस्थानी सुने यार सर, अघि अघि पनि स्वस्थानी सुने जस्तो लाग्थ्यो मलाई त।
होइन, भोलिदेखिबाट सुरु हो क्यारे? आजदेखि सुरु हो। ल, आजदेखि सुरु रे, ल ए ब्रह्मा वरुणेन्द्र गरौँ त ल।
अनि।
त्यो अघि बिहान एउटा एउटा हाउस पिन गरेको थियो, त्यहाँनिर 8 बजे ठ्याक्कै स्वस्थानी सुरु हुन्छ है।
होइन, अहिले आठ बजे। आठ बजे हुन्छ है।
के ग्रुपमा रहेछ?
ल ल, सुरु सुरु गरौँ सर।
ल सुरु गरौँ है दाजुहरू स्वस्थानी।
हजुरको उपस्थिति अत्यन्त
लु है ल।
सुरु गरौँ।
गरिमामय छ। धेरै दिनपछि हजुर उपस्थित हुनुभयो। यसरी उपस्थित हुँदै गर्नुहोला। तपाईँ हराउनु भयो भने हामी लगानीकर्ताहरू यताउता अलमलमा पर्छौँ। साँच्चै घट्ने हो कि साँच्चै बढ्ने हो, हामीलाई थाहै हुँदैन। हामी बालकहरू हौँ, हजुर धेरै ठुलो लगानीकर्ता हो, हजुरको अनुभव छ, यति बिन्ती गर्दा भए।
बिएस सरसँग र के अरे विवेक सरसँग कहाँबाट आउँछ हौ यो त।
अझ पुरै राम्रो थियो, आदि सुनाउनु।
प्रकारले क्लब हाउसमा
ल है सरहरू, म त अब यता कर्कटतिर गएँ। अब सबैलाई भाइ भाइ है त, म त निस्किएँ सरहरू।
एवं प्रकारले एकछिन सुनेर जानुहोस्।
ल।
एवं प्रकारले क्लब हाउसमा नाना थरीका कीट पतङ्गहरू उत्पन्न हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा दुर्गा चरणहरूको उत्पत्ति भयो। दुर्गा चरण कस्ता भने जे कुरालाई पनि हावामा उडाइदिने, राजनीतिक दलका झोला बोक्ने, केपी ओलीको प्रशंसा गर्ने, राजनीतिक दलहरू बाहेक देश बन्दैन भन्ने जस्ता।
ए दुर्गा चरण चाहिने, दुर्गा चरण चाहिने सेयर घटे मात्रै दुर्गा चरणलाई बोलाउने, अरू बेला बढ्यो भने म अब दुर्गा चरणलाई चान्सै नदिने। अनि चाहिँ नि लास्टै घटेर घायल भएपछि अनि दुर्गा चरणले केही यसो चाहिँ नि सुखानुभूति हुने कुरा गरिदिन्छ कि बिचरा भनेर त्यसलाई नि कुरा सुनिदिउँ भनेर बोलाउने भनेर हामी भन्ने सर।
कसो गरौँ, हामीलाई
हाँस्न पाइँदैन है
आफूलाई
हजुरले पार
स्वस्थानी भन्दा हाँस्न पाइँदैन।
आफूलाई आफूलाई वकिल भन्न रुचाउने तर वकिलको जति कति पनि बुद्धि नभएका, बहस गर्दा पनि छटपटाउने, अनेक थरीका नानामाथि अमूर्त उदाहरण दिने, प्रतिवादीलाई कहिले पनि नजिताउने यस्ता प्रकारका दुर्गाचरणहरू पनि क्लब हाउसमा प्रकट भए।
लगाइबक्स्यो।
र
जे होस्, आज क्लब हाउसको माहौल चाहिँ रमाइलो छ है, रमणीय छ है। मार्केट घट्दाखेरि पनि
सोझा सोझा कुरा गरेर।
काजी काजी साहब, मैले उइगुरलाई देखिनँ नि आज। उइगुरलाई चाहिएको थियो कि उइगुरसँग कुरा गर्नुपर्ने थियो।
तर घुमनजी गुरुले भने पुरा जस्तो छ हेर्नुहोस् होइन।
will Guru will गुरु लिटो हो कि पिठो के खान्छु भन्दै थिए, उता पिठोमा फिलिङ्ग पऱ्यो।
हो क्या तपाईँहरूले
छोडेन छोडेन।
कडा कडा एकदम।
त्यस्तो कुरो भयो।
आउनु भयो गुरु।
विल गुरुले भनेको थियो 10 दिनको टाइम दिएछ नि त, 14 गतेसम्म चाहिँ बजार अलिकति स्विङ आउने भयो हेर्नुहोस्।
कोही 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 10 किता किनेर बजार मैले चलाएको छु भन्ने फुर्ती फार्ती गर्ने, मैले भनेको जे पनि पुग्छ भन्ने, मैले छोएको कम्पनी उठ्छ भन्ने यस्ता प्रकारका स्वनामधारीहरू पनि प्रकट भए भने कोही दिव्य ज्ञान भन्दै बिहान बिहानै साक्षात् श्रीकृष्णसँग वार्ता गरेको मै हुँ, म जस्तो कोही छैन, म सर्वेसर्वा हुँ, मेरो एकमात्र
लिटो छ, लिटो छ भन्ने।
छोरी त्यही पनि विदेशमा पढ्न पठाएको छु, मलाई सम्पत्तिको कुनै लोभ माया छैन, मलाई भौतिक चिजको माया छैन, म तिमीहरूलाई उद्धार गर्न आएको हुँ भन्ने, तर आफै उद्धार नभएर सडकमा लड्ने त्यस्ता प्रकारका पन्तेश्वर महादेवहरू पनि बाटाघाटामा उत्पत्ति भए भनेर यहाँसम्मको कथाले यसो भन्छ। हेर्नुहोस्।
हरि शरणम।
हामी कसो गरौँ, हामीलाई हजुरले पार लगाइबक्सियोस् भनेर लगानीकर्ताहरूले बिन्ती बिसाउँदा भए तब सुभाषजी आज्ञा गर्नुहुन्छ, हे मनुवा हो, सेयर बजार अत्यन्त सुन्दर छ। यस्तो सुन्दर सेयर बजारलाई पनि तिमीहरूले चिन्न सकेनौ। मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै चिनेको हुँ। मैले कसकसका ढुङ्ग्री बेचिन, मैले कसकसका तिलहरी बेचिन, मैले कसकसका गहनाहरू बेचिन, मैले एकका दुई बनाएर को कोलाई फिर्ता दिइनँ। तिमीहरूलाई कथै थाहा छैन। यस्ता कथाहरू भन्न थाले भने मेरा दुई चार दिनहरू यत्तिकै जान्छन्। आजभोलि मैले फुर्सदमा यसरी क्लब हाउसमा आएर भन्न छोडिसकेको छु। पैसा लिएर मात्रै मैले कथाहरू भन्ने गर्छु। यसका लागि तिमीहरू पैसा तिरेर मलाई सुन, होइन भने तिमीहरू मेरा कथाहरू सुन्न पाउँदैनौ। यति भन्दैकन सुभाषजी आज्ञा गर्नुहुन्छ उहाँका स्वयं मुखारबिन्दबाट।
हजुरको उपस्थिति अत्यन्त गरिमामय छ। धेरै दिनपछि हजुर उपस्थित हुनुभयो। यसरी उपस्थित हुँदै गर्नुहोला। तपाईँ हराउनु भयो भने हामी लगानीकर्ताहरू यताउता अलमलमा पर्छौँ। साँच्चै घट्ने हो कि साँच्चै बढ्ने हो, हामीलाई थाहै हुँदैन। हामी बालकहरू हौँ, हजुर धेरै ठुलो लगानीकर्ता हो, हजुरको अनुभव छ, यति बिन्ती गर्दा भए।
विवेक सर, हिजो तिलहरीले नर्क जान्छ भन्ने खोइ त्यो त भाइरलै भएन त। त्यो छैन कतै क्लिप बजाउनु न है।
क्लब हाउसमा दुईजना मान्छे खाँचो भयो क्या अब।
बजाउनु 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 न, हेरौँ कसरी भनेर चाहिँ सुनौ न एकचोटि। कसको साहब?
हाम्रो विष्णु सरको र अनि हाम्रो सुभाष दाईको चाहिँ खाँचो भयो क्लब हाउसमा होइन। यो सन्नाटाभित्र दुईजनाको एकदम खाँचो भयो। अब यो आज र भोलिमा दुईजना मात्रै एक एकजना आए हुन्छ क्या। अब के भने समाचार पुर्याउनु परेको हुन्छ।
सर हिजो आउनु भएको थियो त।
हिजो बोल्नु भएन होला, आउनु बोल्नु भयो र?
खै मैले सुन्दा चाहिँ बोल्नु भएन, अगाडि पछाडि बोल्नु भयो होला नि त।
सुनेको छैन। हिजो एकचोटि आउनु भएको नोटिफिकेसनसम्म चाहिँ आएको हो।
यो रुममा होइन, अर्कै रुममा आउनु भएको थियो।
चिन्छन्। शेरगुरु चाहिँ मैले शेर लागेर शेरगुरु भनेको हो, तर त्यस्तो नाम चाहिँ मेरो होइन। यो धरतीमा चित्रगुप्त बसेका छन्। ती चित्रगुप्तको आधारले चाहिँ मेरो आफ्नो नाम ठेगाना बताउन चाहन्छु। यस्तो अन्तरिक्षमा धेरैवटा ब्रह्माण्ड छन्, त्यसमध्ये एउटा सोलर भन्ने ब्रह्माण्ड छ। यो ब्रह्माण्डमा 9 ग्रह छन्। 9 ग्रहमध्ये एउटा पृथ्वी भन्ने ग्रह छ। त्यसमा 200वटा देश छन्। 200वटा देशमा 44वटा चाहिँ भूप्रदेश राष्ट्र छन्। त्यो 44वटा भूप्रदेश राष्ट्रमध्ये एउटा देश नेपाल हो। नेपालमा पनि 7 प्रदेश छन्। 7 प्रदेशमा एउटा प्रदेश चाहिँ कोशी प्रदेश हो। कोशी प्रदेशमा पनि 14 जिल्ला छन्। 14 जिल्लामध्ये एउटा जिल्ला झापा जिल्ला हो। झापा जिल्लामा पनि 15वटा स्थानीय निकाय छन्, 7वटा गाउँपालिका छन्, 8वटा नगरपालिका छन्। 8 नगरपालिकामध्ये एउटा नगरपालिका चाहिँ दमक नगरपालिका हो। दमक नगरपालिका पनि 10वटा वार्ड छन्। 10वटा मध्ये एउटा वार्ड 5 नम्बर वार्ड हो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको घर र मेरो घर पनि छ। त्यहाँभित्र पनि 63वटा टोल विकास समिति छन्। 63वटा टोल विकास समिति मध्ये भित्र पनि एउटा नारायण गोपाल टोल छ। नारायण गोपाल टोलभित्र पनि 7वटा भट्टराईका घर छन्। 7वटा भट्टराईका घरमध्ये एउटा घर चाहिँ नारायण प्रसाद भट्टराईको छ। तिनका पनि 7 भाइ छोरा छन्। म माथि 3 भाइ, म मुनि 3 भाइ। बिचको आमापट्टिबाट गन्ने भए म साइलो, बुवापट्टिबाट गर्ने भए म काइलो भनेर चित्रगुप्तले स्वर्ग र नर्क जाने बाटोमा टक्क चित्रगुप्तले मेरो आत्माको परिचय त्यहाँबाट दिएका छन्। यदि तिमीले समाजमा राम्रो काम गर्यौ भने तिमीलाई स्वर्ग लान्छु, नराम्रो काम गर्यौ भने नर्क लान्छु। मैले सेयर पढाउँदाखेरि यो सिद्धार्थ ब्याङ्क चाहिँ तिमीहरू सबै मेरा विद्यार्थीले जसले मलाई चाहन्छौ भविष्यसम्म समृद्धि बन्न सक्छ भने सिद्धार्थ ब्याङ्क किन्नुपर्छ भनेर भनेको कम्पनी हो। यदि तपाईँहरूले घोटाला गरेर टाँट पटाउनु भयो भने म पनि नर्क जान्छु, तपाईँहरू पनि सँगसँगै नर्क हुन्छ।
पुग्यो पुग्यो गुरु, पुग्यो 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 है, एकदमै पुग्यो।
धेरै लगानीकर्ताहरूलाई सिकाएको छु। एसआइपी थाहा छ मलाई, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, त्यो सँगसँगै कम्पनीमा पनि इन्भेस्टिङ एउटा एसआइपी गरौँ भनेर किनेको कम्पनी पर्छ सिद्धार्थ ब्याङ्क।
ठोक ठोक।
लुजा लुजा सिद्धार्थ ब्याङ्कमा नि डुबाएछन्।
ए, डुबाई डुबाई, मलाई यो ब्रह्माण्डमा बस्नु छैन गुरु, मलाई अर्को ब्रह्माण्डमा पुर्याइदेऊ ल्याउन।
निकायबाट सिद्धार्थ जान्छन्। यो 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 निकायबाट सिद्धार्थ पुगे त डुबाए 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 मलाई नि डुबाए हेर्नुहोस्। किन नाम लिएका तिनले सोध्नु पर्यो अब।
त्यो निकामा त फेरि के कार मेन्टेन गर्नुपर्ने, फेरि यो वर्ष नि बोनस नदिने भनेर पो घोप्टो पारे भन्दै थियो हिजो कसले हो यहाँ होइन। एसपिएलमा त्यस्तो छैन नि।
खै अब यिनले नाम लिएपछि हुन सक्छ है काई साहब, हेर्नुहोस्।
काजी सर, काजी सर, त्यो बोनस नदिएर 800-900 पुग्यो होइन, दिएपछि त कहाँ आयो तपाईँ हामीलाई थाहा छ त।
त्यो पनि हो नि त। हो, एसपिएलले त फेरि 4 रुपियाँ त दियो यो पटक पनि। एसपिएल त ठिकै छ, अर्को वर्ष त राम्रो होला।
त्यसले त्यसले चाहिँ यो वर्ष त्यसले चाहिँ अब आउने वर्ष दियो भने त्यो 250-60 आउनु बेर लाउँदैन हेर्नुहोस् होइन।
होइन, यो
नदियो भने चाहिँ तल आउँदैन त्यो ल।
यो एसपिएल को नाम लिएछन् काई साहब, अब घटाउने हो नि।
एसबिएल त अब योभन्दा घट्ने ठाउँ छैन होला हौ, यहाँ किन्दा हुन्छ जस्तो लाग्छ।
यहाँ नदिएर घट्ने भन्दा दिएर चाहिँ सर्लक्कै हुने सम्भावना धेरै देखाएको छु मैले।
होइन है, गुरुले नाम लिएपछि घटाउने नै हो है। गुरुले नाम लिएपछि त घटाउनु पर्छ है अब।
एसबिएल अब घट्दैन, मर्जमा लगेर ठेल्यो भने अर्को कुरा हो, हेर्नुहोस् होइन।
यसरी त कसरी हुन्छ?
मर्जमा जान मिल्दैन मिल्दैन जस्तो लाग्छ एसपिएल अहिले। अब मर्जमा पठाए मात्र हो, मूल्य त अब धेरै नघट्ला।
के एसपिएलको क्यास आइसक्यो काइ साहब?
पाण्डे सर, पाण्डे सर,
ए, त्यसरी त कसरी हुन्छ?
पाण्डे सर, त्यो 2079 साल वैशाख 7 गते एसबिएलको दाम कति रहेछ हेर्नु त एकचोटि।
2079 साल वैशाख 7 गते।
वैशाख 7 गते जुन 21 जनामा प्रवेश गर्ने ती सबै एसबिएल पार्टी हुन् क्या।
रोक्नु है, 2000 कन्भर्ट। वैशाख कति गते घुमाउनु सर?
वैशाख 7 गते हेरेर पसेको।
त्यस्तै भए।
वैशाख 7 गते, दुई हजार उनासी साल वैशाख 7 गते।
हामी हतार गर्ने।
अप्रिल 20।
रमिताजीले त्यो दुई 360 70तिर हुँदा एसबिएल 280 90 आयो त म फेरि किन्थेँ, ल्याइदिन्न भन्नुहुन्थ्यो, आएको थियो त्यतातिर। सायद के गर्नुभयो, थप्नुभयो कि बोनस मात्रै खाएर बस्नुभयो पुरानोको?
उनीहरूलाई आज पनि 300को हाराहारी छ, 252 भनेपछि फाइदै रहेछ ल। 2 वर्षमा 79 80 81 भने डेढ वर्ष राम्रै रहेछ त। बुढाले घाटा होइन भनेको थिएँ, घाटा रहेन रहेछ है।
निकामा पनि अस्तिको स्विङ जाँदाखेरि त 500 माथि जाँदा बोनस सोनस खाने मान्छेको त साउ उठाएर निस्क्यो होला हौ अस्ति।
ल घुमाउँदै सर, त्यस दिनको मूल्य चाहिँ ठ्याक्कै त 300, 300 लो चाहिँ 389, हाई चाहिँ 408।
बाठा टाठा निस्क्यो होला नि। ए विवेक सर, तपाईँले के हेर्नुभयो त अनि? 200 लेख्नु भएको छ त अनि।
अब विवेक सरमाथि चाहिँ सुभाष सर भन्ने चाहिँ विवेक सर हो भनेर शङ्का गर्नुपर्छ के हो घुमन सर?
तिन लो चाहिँ 389, क्लोजिङ चाहिँ 395, हाई चाहिँ 408, ओपनिङ पनि 408।
मलाई पनि शङ्का लाग्यो अब, मलाई पनि शङ्का लाग्यो है अब चाहिँ।
तिनीहरू कुनै फाइदामा रहन्छन्, पीडामै रहेछन्, त्यही भएर बुढाले हिजो नर्क डायलग छोडेछन्।
अब त्यसपछि कति पर्सेन्ट बोनस आयो थाहा छैन, त्यसपछि अब एडजस्ट गर्नु होइन। म चाहिँ अनएडजस्टेड हेरेको त्यति बेला मैले अब एडजस्टेड गरेर हेर्नु भने चाहिँ घाटा छ कि नाफा चाहिँ हेर्नु है।
कति दियो र खै, कति 5 रुपियाँ कति रुपियाँ दियो जस्तो लाग्छ। त्यो कहिले हो यसपालि कति चार दियो कि कति दियो?
रोक्नु है, एडजस्टेड गरेर हेरौँ है त, घाटा छ कि नाफा छ थाहा हुन्छ। अप्रिल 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 20।
अब यो एडजस्ट गर्दा कतै रात बिताउने भए साथीहरूले।
अप्रिल 20को पनि एडजस्टेड गर्दै पनि 60 रुपियाँ घाटा छ घुमन्त सर।
अब अब डर लाग्यो मलाई त।
र लोमा किन्नेलाई पनि अझै पनि 50 रुपियाँ घाटा छ घुमन्त सर।
389मा किन्नेलाई नि 50 रुपियाँ घाटा।
अँ, लोमा किन्नेलाई पनि 50 रुपियाँ घाटा छ होइन। अब त्यो क्यास घटाउने नि त्यही 50 रुपियाँको, त्यो 40-50 रुपियाँ पनि घाटा छ ल।
क्यास त के छ, चार पाँच यस्तै त दिने हो त्यसले।
अँ, अँ।
त्यो 79 सालमा किन्नेले त 79 80को, 79 80 80 81, 79 80मा अलिकति डिभिडेन्ड आएको थियो, त्यही खायो भने ठिकै रहेछ।
ए, हाम्रो घुम्मती सर मात्रै नाफामा हो, अरू सबै घाटामा हो है।
यो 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 च्याट जिपिटीको फोटो हाल्ने मान्छे चिन्नु भयो नि घुमन्ते सर?
हजुर।
यो च्याट जिपिटीको फोटो हाल्ने मान्छे चिन्नुभयो नि?
खोइ कहाँनिर देखिनँ त मैले।
च्याटमा खान के, च्याटमा एउटा च्याट जिपिटीको फोटो हाले खान नि, वाट्सएप लेखा।
ठ्याक्कै यादै भएन त मलाई तपाईँलाई।
माथि आउनुहोस्। ए बड्डा माथि आउनुहोस्।
ए बड्डा हो नि होइन?
तान्नुहोस् मलाई। अँ, यी बड्डा जति फेक्यो भने पनि चिन्छु क्या मैले त, हेर्नुहोस्।
बर्थडे हो त पक्का।
ए 686 फ्रेन्ड मैले चिने काइसाब, काइसाब मैले चिने। अब।
लु मैले नाम लेखिदिउँ।
ए परेन परेन।
अब यी बुढा फेकी भन्नु तल बसेको थिएँ, च्याट लेखाएको थिएँ, अब नाम लिएपछि आउँछन् माथि, हेर्नुहोस्।
कि नामले चाहिँ आउनु पर्यो कि यत्तिकै आउनु पर्यो होइन?
होइन ना कि माथि आउनुहोस् कि नभए नाम लिएर माथि तान्न लगाउँछु है म त, हेर्नु।
क्लब हाउसमा उतापट्टि गएर पर्सनल च्याट गर्ने बानी भएपछि मान्छे त चिनिहालिन्छ होइन?
यहाँ नामै लेखेर म्यासेज गरेको छु यी बट्टाको मैले। यी बट्टाले आइडी चेन्ज नगरेसम्म मैले चिनिहाल्छु नि, हेर्नुहोस्। यी बट्टाले सबै चेन्ज गर्छन् होइन काई साहब? यी बट्टाले एउटा चिज चेन्ज गर्न जाने छैनन् क्या अहिलेसम्म। काई साहब।
त्यो त्यो तल लेख्ने एउटा हुन्छ क्या अर्को, त्यो पनि चेन्ज गर्न मिल्छ गरिन् त होइन?
तर यी बट्टाले कहिले पनि मेलो पाउँदैनन्, जहिले पनि अरू अरू चेन्ज गर्छन्, त्यो चेन्ज गर्दैनन् क्या।
त्यो मैले बुझिसकेँ होइन, त्यो चेन्ज गर्न मिल्छ क्या खासै।
अँ, मिल्छ। ल ल श्याम दाजु माथि आउनुहोस्।
यी पाण्डे गुरु आएपछि रमाइलो हुन छोड्यो यार।
यी बड्डा
अहिले कति रमाइलो भइरहेको थियो। यी त काम नलाग्ने मान्छे छन्।
कसले हो फेरि मलाई गाली गर्ने?
अघिदेखि कति रमाइलो भइरहेको थियो यहाँ कति कति।
होइन, एउटा लामिछाने उता कताको कहाँ कहाँको कहाँ होइन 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 होइन, एउटा लामिछाने कुन ढोकामा छ, अर्को लामिछाने चाहिँ कहाँ कुन ढोकामा हो लामिछानेजी?
तपाईँ त खत्तम के ड्युटी गरेर बस्नु के ठिकै छ चलाएर बस्नु जानु। काम नलाग्ने मान्छे तपाईँ। तपाईँ खत्तम मान्छे यार, थेत्तेरी यार कस्तो रमाइलो भइरहेको थियो।
होइन, यो लामिछानेहरूलाई चाहिँ केस चाहिँ खत्रै लाग्दो रहेछ है अदालतमा। अब यी लामिछाने मात्रै बाँकी रहेछन् हेर्नुहोस् है। एउटा चाहिँ हाँस्ने लामिछाने चाहिँ गायब भए, अब यी लामिछाने मात्रै बाँकी छन् है यहाँ, हेर्नुहोस् है।
होइन, लामिछानेको बोली पनि बिएससीसँग यतापट्टि कसरी मिल्यो फेरि?
लामिछानेको अलिकति लामिछानेको हातै लामो हुन्छ अरे, अनि कता कता हात हाल्छन् अनि त्यहाँबाट।
त्यही त।
म ल हो कि भन्नुहोस् त, यहाँ त सबैजना तल कमेन्ट गर्नुहोस् त। यी पाण्डे गुरु आएपछि काम नलाग्ने मान्छे आएपछि यहाँ त्यसै स्टक र सिस्टक भनेर कति रमाइलो भइरहेको थियो। यहाँ स्वस्थानी पढ्दै थिएँ, कति रमाइलो रमाइलो कुरा भइरहेको थियो।
पाँडे भनेको त पाँडे भनेको त देशका शत्रु नै हुन् कि पहिल्यैदेखिका।
हो, रमिता गुरुले उहाँ स्वस्थानी व्रत कथा यसो सुनाउँदै हुनुहुन्थ्यो। खालि स्टक भनिएको छ, बिहानै उठे स्टक भनिएको छ, दिउँसै स्टक भनिएको छ, काम नपाएको जस्तै।
म आज म लामिछानेजी, म आज बल्ल आएर बोलिरहेको छु है क्लब हाउसमा, हेर्नुहोस् है।
तपाईँ आएदेखि त यहाँ नरमाइलो हुन थाल्यो। यहाँ अघिदेखि आनन्द कस्तो रमाइलो भइरहेको थियो।
लु लु ल, त्यसो भए रमाइलो गर्नुहोस्, म लागेँ।
मोड कसले विस्तार गरे? मोड विस्तार नगरौँ न, म तलतिर झऱ्यो।
ल।
मोड दिएपछि बन्द गरिरहेको छ रुम, म हिँडेँ तलतिर।
उता पाण्डे गुरु गए, ए जिस्काएको, ए जिस्काएको, म तल गएँ।
ए बोलाउ न है, बोलाउ, यो कोही बोलेन भने त कानमा सिउले।
ल विवेक गुरुले स्वस्थानी 25 मिनटको सुनाउनु हुन्छ अरे। 25 मिनट सबैजनाले ध्यान दिएर सुनौ है। ल ल बजाउनुहोस् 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 विवेक गुरु।
हुन्छ हुन्छ। ए हुन्छ हुन्छ हुन्छ, कानमा सिउलेको त्यस्तो हुन्छ कि नबोल्दाखेरि त।
बजाउनुहोस् बजाउनुहोस् बजाउनुहोस्, राम्रो कुरा सुनौ। बजाउनुहोस्, केही माहौल बिग्रिँदैन गुरु, अलिअलि पाप पखाल्छन्।
ए ए बजाउ गुरु, बजाउ बजाउ।
यं ब्रह्मा वरुणेन्द्र
प्रस्तुत छ श्री स्वस्थानी व्रतमा आधारित नाटक भाग्य, नाट्य रूपान्तर जितेन्द्र महत अभिलाषी।
वेदैः
योभन्दा त खासै पढे जाति हुँदैन हो।
ध्यानावस्थित तद्गतेन मनसा।
पश्यन्ति यं योगिनो।
हे सृष्टि स्थिति संहारलाई देख्नुभएका आदि र अन्त्यका द्रष्टा हे कुमार, आज म तपाईका मुखार बिन्दुबाट शक्ति, माया, शान्ति, विद्या, प्रतिष्ठा आदि विषयमा सुन्न चाहन्छु। ती सबै कुरा तपाईका मुखबाट सुन्न चाहन्छु। आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको जुन शान्तिले पनि नभेटिने जुन ठाउँ छ, त्यहाँबाट सबभन्दा पहिला शक्ति उत्पन्न भयो। शक्तिमान अथवा शिवदेखि मायाको उत्पत्ति भयो। यी सबैको मालिक आत्मा हो।
हे कुमार, ती उत्पन्न भएका शक्तिदेखि पर पदहरू छन् भन्ने सुन्छु। त्यो हो भने कुन कुन पद हुन् सुन्न पाऊ प्रभु।
हे अगस्त्य मुनि, पदका कुरा सुन्न चाहन्छौ भने शक्तिदेखि पर शान्ति पद छ, त्यहाँभन्दा पर विद्या पद छ, त्यहाँभन्दा पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद छ।
हे कुमार, यो पृथ्वी, वायु, आकाश सृष्टि पनि हुन्छ, संहार पनि हुन्छ भन्ने सुनेको छु। यस विषयमा पनि केही सुन्न पाऊ प्रभु।
हे मुनिवर, जुन तरिकाले यसैको सृष्टि हुन्छ त्यसैको ठिक उल्टो रीतिले संहार पनि हुन्छ। यी सब विषयमा बुद्धिमानहरू भन्छन्, कार्य कारण नभई हुँदैन। वास्तवमा कुरा सही हो। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस जगतको जति पनि कारणहरू छन् ती कारण हुन् ईश्वर। ईश्वर नै अनादि पुरुष हुन्। ईश्वर नै सर्वशक्तिमान पुरुष हुन्।
अब म तपाईका मुखार बिन्दुबाट यो पनि सुन्न पाऊँ कि ब्रह्मा, विष्णु, महेश्वर कसरी हुनुभयो?
हे मुनीश्वर, ती परमात्मा हुन्। ईश्वरका आज्ञाले चल्ने अव्यक्त अर्थात् बुद्धिदेखि बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमाणी अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म, ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वर भए।
हे कुमार, ब्रह्मा, विष्णु, महेश्वर को को हुन्? आज्ञा होस् प्रभु।
हे मुनिश्रेष्ठ, यी तीनैजना सबै हुन्। कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप सबै हुन्, जो परमेश्वर भन्दा पर छन्। तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यसकारण ब्रह्मा, विष्णु, रुद्र, शिव कल्याण स्वरूप हुन्।
हे कुमार, ब्रह्मा, विष्णु, महेश्वरको विषयमा म फेरि पनि सोध्नेछु। त्यसअघि यो संसारको सृष्टि कसरी भयो? यसमा के के तत्त्व छन्? सबै आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, मैले अघि नै भने कि महेश्वर प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महत्तत्व उत्पन्न भयो। त्यसैबाट राजसिक, सात्विक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा पञ्चमहाभूत अर्थात् आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। अर्को एउटा श्रेष्ठ इन्द्रिय मन सात्विक अहंकारबाट भयो। यी सम्पूर्ण विषयमा म पृथक पृथक गरी भन्दिन, जो अनेक समयमा कोटियौं कल्प छन्। तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प छ।
हे कुमार, हे परब्रह्म, मैले तपाईका मुखबाट आकाश, स्पर्श, गन्ध, महत, सृष्टि, स्थिति, संहार, प्रलय आदि आदिको विषयमा सुन्न पाएर म धन्य भएको छु। अब फेरि पनि ममा लागेको जिज्ञासा पोख्न चाहन्छु। हे कुमार, यो संसार पद्मकल्पमा कस्तो थियो? यो संसारको सृष्टि कसरी भयो? के के घटना छन्? सुन्न पाऊ प्रभु।
हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमग्न थियो। परब्रह्म स्वरूप विष्णु शेषनागमाथि शयन गर्नुहुन्थ्यो। सबभन्दा पहिला परब्रह्म स्वरूप श्री विष्णुकै नाभिबाट सहस्र दल अर्थात् हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भए। त्यसपछि ब्रह्माले संसारको सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा विष्णुका कानीगुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के छ भनेर त्यही जलमग्न संसारमा घुम्न लागे।
दाइ मधु, जहाँ गए पनि पानी नै पानी छ। के यो पानीको अन्त्य छैन?
भाइ कैटभ, यो पानीको अन्त्य छैन जस्तो छ। तिमी देख्छौ, त्यो आकाश हो। आकाशको पनि अन्त्य छैन जस्तो छ। त्यस्तै यो भवसागर पानी, यसको पनि अन्त्य छैन जस्तो छ।
हामीले धेरै यात्रा गरिसक्यौं। जति यात्रा गरे पनि कहाँ के छ केही जान्न सकेनौं। जहाँ गए पनि जलै जल, पानी पानी।
भाइ देखे देखे कैटभ भाइ, मैले देखे। हेर त, धेरै धेरै पर। त्यो दिशामा हेर त, अग्लो अग्लो फुलमा एकजना बसेको छ। त्यो को देख्यौ? देख्यौ त्यो को?
देखे, देखे दाइ, त्यो को हो? त्यो को हो?
त्यो को हो? त्यो को हो? त्यो को हो? त्यो को हो? त्यो को हो? भाइ कैटभ, लगाएन त्यसले, ढेर पुच्छर लगाएन। हेर, हेर जाऊ त्यसलाई, त्यही फुलको डाँठ भाँचेर पछारौ लछारौ।
हुन्छ हुन्छ दाइ, पछारौँ
पछारौ पछारौ।
को त्यो मधु र कैटभ दानव? के तिनीहरू मलाई मार्न आएका? हुन्न, हुन्न, मैले त संसारको सृष्टि गर्नु छ। मैले संसारको सृष्टि गर्ने जिम्मा लिएको छु। हे योग माया, यो ब्रह्माको प्रणाम स्वीकारेर आपद विपद टार्नुहोस्। हे योग माया, हे योग माया, हे योग माया, यो ब्रह्माको प्रणाम स्वीकारेर आपद विपद टार्नुहोस्। हे योग माया।
हे ब्रह्मा, तपाईले मलाई के कामले सम्झना गर्नुभयो? के कामका लागि आराधना गर्नुभयो? आज्ञा होस्।
हे ईश्वरी, तल जलमा हेर्नुहोस् त, मधु र कैटभ दानवहरू म बसेको यो कमलको फूलको डाँठ भाँचेर मलाई चार्न खोज्दैछन्। हे योग माया, तपाई छिटै तल गएर विष्णुलाई जागा गराइदिनुहोस्।
हुन्छ, म जागा गराइदिन्छु। हे विष्णु, जागा हुनुहोस्, जागा हुनुहोस् विष्णु, ब्रह्माको आपदलाई हरण गर्नुहोस्, जागा हुनुहोस्।
ए झार्न खोज्दैछन् है, झार्न खोज्दैछन्।
हो, योग माया, किन के भयो योग माया, के भयो?
हे विष्णु, तपाईको नाभिबाट उत्पन्न भएको कमलको फूलमाथि श्री ब्रह्मा हुनुहुन्छ। उहाँ संसार सृष्टि गर्ने विचारमा हुनुहुन्छ। तर ती दैत्यहरू मधु र कैटभ भनी त्यो कमलको डाँठ भाँचेर ब्रह्मालाई खसाली मार्ने विचारमा छन्।
ए मधु र कैटभ, यता आऊ।
के रे विष्णु, हामीलाई आऊ भनेर हकार्न सक्ने आँट कहाँबाट आयो? कतिको शक्तिशाली छु भन्ने लागेको छ आफूलाई। सक्छौ भने आऊ लड्न हामीसँग, आऊ।
हे दैत्य वीर हो, हे मधु र कैटभ, म त तिमीहरूसँग पहिला केही कुरा गरौं भनेर र केही कुरा गरिसकेपछि मात्र केही गरौँला भनेर सोचिरहेको थिएँ।
विष्णु, हामीसँग डराएको हो भने आत्मसमर्पण गर, होइन भने लड्न आऊ लड्न।
हे दैत्यहरू, आओ, लड्ने भए लडौँ।
यस प्रकार हे अगस्त्य मुनि, दिव्य 12,000 वर्षसम्म विष्णु तथा मधु र कैटभ बीच घोर घमासान लडाईँ पर्यो। न मधु र कैटभलाई विष्णुले जित्न सके, न विष्णुलाई मधु र कैटभले जित्न सके। यसरी नै त्यो युद्ध समाप्त हुनै सकेन।
त्यसपछि हे कुमार, हे परब्रह्म ज्ञानी, त्यसपछि के भयो? वृत्तान्त सुन्न म आतुर छु प्रभु।
त्यसपछि विष्णुलाई लाग्यो अब यो युद्ध जित्न सक्दिन र दुवै दानवलाई सम्बोधन गर्न लागे।
स्याबास दानव वीरहरू हो, स्याबास, तिमीहरू वीर रहेछौ। तिमीहरूको सूर्याई देखेर म खुसी भएँ। अब तिमीहरूलाई के चाहियो? वरदान माग, म दिन्छु।
हे विष्णु, हे विष्णु, खुब ठुलो ठानेको छ आफूलाई, होइन के? लडाईँमा कसले हार्ने उसले वरदान दिने, क्या गजब कुरा। बरु त हामीसँग वरदान माग, मागेको दिन्छु। माग, माग।
हे मधु, हे कैटभ, हो, तिमीहरूले राम्रो कुरा भन्यौ। म नै तिमीहरूसँग वर माग्छु, तर बाचा बाँधेर मात्रै माग्छु। हुन्छ कि हुन्न?
हुन्छ, बाचा भयो। तिमी जे माग्छौ हामी त्यही दिन्छु। माग, माग।
हे दैत्यहरू, मैले अरू माग्ने वर के छ? म केवल यही वर माग्छु कि मेरो हातबाट तिमीहरूको मरण होस्। म यति मात्रै माग्छु।
हे विष्णु, धोका दियो, धोका दियो तिमीले। तिमीले ठुलो कपट गर्यौ।